ज्वजलपा।
Yo, what's up to all the parents out there?
तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ कि नयाँ हुनुहुन्छ?
Young or old?
Millennial or Gen Z, this podcast is for you.
हामी मिलेनियल मम, म अनिता।
अनि म रोहिती। तपाईँहरूको लागि भनेर प्यारेन्टहुड टपिक्स लिएर आएका छौँ। अब next one. Pacifier and teether. म चाहिँ यो तैँले मोस्ट प्रब्लली
तर तैँले दुई थरी भयो कि teether is a different thing.
तर मैले चाहिँ ब्रेकडाउन ल ल है त।
ब्रेक डाउन गरौँ न त हामी आफै। लेट्स Do binky first, pacifier.
ल, प्यासिफायर होइन त, तैँले मोस्ट प्रब्लली यो निड भन्छस् होला होइन, अनि टिथर पनि निडै भन्छस् जस्तो लाग्यो मलाई चाहिँ, दुइटै निड हो जस्तो लाग्यो।
You're wrong.
हो र?
Honestly. तँलाई फेल गराउन होइन, अनेस्टली। कज बिङ्की चाहिँ it's need होइन, it's a want हो।
ए।
सुरुमा हामीले इन्ट्रोड्युस नगरे भने बच्चालाई थाहा नै हुँदैन थियो होइन, there are people. तर मेरो त तिनटै बच्चा they live by it, अन्त त्यही भएर कन्फ्युज भएछु यसको निड भनेर। तर they वान्ट, त्यही भएर गिभ के, remember, they want it, they don't need it, they want The दिँदा दिएर I think that's अनि टिदर चाहिँ बरु इट्स निडै होला, बिचरा दुखिरहेको हुन्छ, के चपाउ हुन्छ होइन, they are like so impatient गरेर हुन्छ अब, सो it's a need होला।
अनि फेरि Need it. अनि फेरि तैँले सुमेरुलाई गिफ्ट पनि दिथिस् नि, त्यही भएर यो पक्कै पनि यसले सोचेर सुमेरुको बारेमा सोचेर दिएको होला भनेर।
आफ्नो सबैलाई दिनु परेको थियो अनि तर किन वान्स फेरि यस्तो सुरुमा चाहिँ it's a want हो होइन, once you give it to them, it's a need.
त्यही भएर मैले दुइटै
Without that extra you can you need that, you need that, all caps.
मैले ए मेरो गेस गरिस् तैँले? मैले यादै भएन।
ए, गरेको छैन ओइ। तेरो चाहिँ binky is a want, teether त तैँले पनि निड भन्छस् होला।
एक्चुली मैले दुइटै निड भन्छु।
ए, ओके, त्यो सुमेरले खाँदैन नि त, that's why.
ओ, सुमेरुले खाँदैन होइन, तर कहिलेकाहीँ चाहिँ त्यो प्यासिफायर दिनै पर्छ जस्तो लाग्छ, किनभने यस्तो रुइरा हुन्छ, यस्तो रुइरा हुन्छ नि, केले पनि उसलाई हुन्छ नि हेल्पै हुँदैन। अनि कहिलेकाहीँ चाहिँ प्यासिफायरले उसलाई एटलिस्ट हुन्छ नि सुथ गराउँछ कि, अनि त्यही भएर।
त्यो एकदमै गर्छ त्यसमा चाहिँ, don't get me wrong, it's very मैले कन्फ्युजिङ एन्सर दिए जस्तो भयो होइन। इट्स सुरुमा चाहिँ लाइक I said, want दिने कि नदिने भनेर होइन, it's not a must have छैन भने that's not a deal breaker, तर once you do it, it's a life saver. म त सबैलाई त्यो भन्छु होइन, that has helped me. अहिले चाहिँ म एकासको बिङ्की छुट्याउने फेजमा छु, त्यही भएर maybe we have a love hate relation with pacifier, तर yeah, it's a need and it helps.
हो, तर त्यही सानो हुँदाखेरि भर्खरै त्यो 8 विक्स हुँदाखेरि पुरा एउटा स्टेज हुन्छ नि, जे गरे पनि रुनेवाला होइन, त्यति बेलामा चाहिँ अब तिमीले त्यो कम्फोर्ट दिनुपर्ने हुन्छ नि त। अनि फाइभ पिज हो कि के भन्ने हुन्छ कि, अनि त्यो रक गर्ने, अनि पछि त्यो प्यासिफायर दिने, अनि पछि सबै त्यो फाइभ डिफ्रेन्ट थिङ्सले सुथ गरेर उसलाई त्यो 8 विकलाई पास गराउनलाई चाहिँ प्यासिफायर एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ निडै भन्छु कि, बरु पछि त्यो 8 विक सकेपछि ल नदिए पनि हुन्छ होइन, तर त्यो भर्खर इनिसियल फेजमा उसले सेल्फ सुथ गर्न नसके बेलामा चाहिँ म चाहिँ एकदमै निडै भन्छु यो चाहिँ।
Easier said than done. एकचोटि दिएपछि 8 weeks go ल एकास is 2 years, I'm still we're there, like सुत्ने बेलामा he still needs it, तर I know म छुट्याइदिन्छु दुइटाको छुट्याएँ।
त्यही त, पछि गएर इभेन्चुअली त छुटिहाल्छ नि।
It's hard कहिले त होइन, I know, तर नो, म दिन पऱ्यो भने त म त दिन्छु होइन, दिन्छु दिन्छु, तर या।
फेरि एकदमै स्टिग्मा पनि छ जस्तो लाग्छ कि मान्छेहरूले, ए हेर न प्यासिफायर युज गरिरहेको भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
एन्सर। That also, नेपालमा त झन् धेरै।
तर त्यो त I mean self सुथ गर्न सिकिरहेको हो, ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ अब from perspective of therapist होइन, आफै सेल्फ सुथ गर्न सिकिरहेछ होइन, आफैले काम डाउन हुन सिकिरहेछ भने त राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
तेरो गुड आइडिया। नेपालमा चाहिँ कस्तो भने बिबी दिएको त्यो केही छैन, त्यो हावा खाँदैन, पेट टन्न भयो, त्यो बच्चाको पेटमा हावा गयो, अनि केही खानेकुरा देऊ न, हनी हालिदेऊ, लाइक झनै उल्टा, झन् you guys are झनै not making it wrong भने जस्तो भइरहेको थियो। तर तैँले भनेस् थेरापीको वेमा हो, त्यो भन्न त आएन मलाई सेल्फ सुथ गर्नलाई भनेर, तर it helps him relax नि त होइन। तर नेपालमा चाहिँ बिङ्की जस्तै हुन्छ अरे, अनि त्यहाँभित्र के खानेकुरा हुन्छ अरे, so basically you're sucking lollipop जस्तै होला होला है।
त्यो झन् वर्स भयो नि।
या, त्यही भने blankie is way better भन्छु।
त्यही भएर ल, अब नेक्स्ट वान चाहिँ क्रिब अर ब्यासिनेट?
सुरुमा चाहिँ ओके, मैले भन्दाखेरि तेरो लागि यो वान्ट हो।
ओके, तेरो लागि चाहिँ
because I think तँलाई, ए ओके, मेरो लागि भन्नु त।
तेरो लागि चाहिँ निड हो जस्तो लाग्छ मलाई चाहिँ। मेबी त्यो क्रिब चाहिँ, ब्यासिनेट भनेको त्यो छेउमा, ब्यासिनेट चाहिँ निड होला होइन, क्रिब चाहिँ वान्ट होला।
मैले चाहिँ दुइटैलाई एउटै सम्झेर भन्छु होइन। It's a need. अब दुइटै चाहिँ किन्नु पर्दैन, आइदर ओर किने हुन्छ भने, because हामीले मेन त यो हाम्रो बटम लाइन त के के किन्दा चाहिँ हेल्पफुल हुन्छ भन्न खोजे जस्तै त हो नि, होइन? सो यो दुइटामा इदर ओर चाहिँ गर्न पर्दैन, इदर ओर गरे हुन्छ, दुइटै चाहिँ चाहिँदैन होला। One is need.
अँ ने
तेरो चाहिँ I think it's a want.
मैले चाहिँ
किन होला भन्नु पसमा म खतरा लजिक दिन्छु कि म तेरो।
ओके।
तेरो चाहिँ वान्ट होला, किन भन्दा यत्रो ठुलो मेरो बेड हुँदा हुँदै why do you need another bed? Why, like, space occupy, bro, we don't need another, squeeze in भन्छस् होला अनि।
ओ, I mean, मैले चाहिँ त्यही भन्थेँ होइन, तर मैले चाहिँ एक्चुअली त्यो ब्यासिनेट चाहिँ निड होला, क्रिब चाहिँ वान्ट हो कि मेरो चाहिँ, किनभने मम्मी ड्याडीहरूले चाहिँ use
Give me a point.
Okay. तर क्रिब चाहिँ चाहिँदैन जस्तो लाग्यो, किनभने तैँले भने जस्तै अब मोस्ट प्रब्लली म मेरो बच्चासँग होइन सँगै सुत्छु होला कि, ऊ 4-5 वर्षमा भएसम्म। त्यही भएर युजै हुँदैन जस्तो लाग्यो होइन। अनि फेरि त्यो राति पनि, अनि यहाँ अमेरिकामा त सँगै नसुत भन्छ नि त होइन। ओहो, म त त्यो उठाऊ, फेरि त्यहाँ क्रिबमा राख, फेरि उठाएर बेतालेर आऊ, म त यस्तो वाक्कै भएको कि हुन्छ नि।
त्यसको लागि त्यो डिभाइडर हुन्छ नि।
अँ अँ
एक्सक्युज मी, सो त्यो बम्पर जस्तो हुन्छ होइन बेडको साइडमा, नि क्रिबको एउटा साइड ओपन गर्यो, त्यो बम्पर बिचमा राख्यो, लाइक बच्चा सानोमा त रोल गर्दैन नि त if you not comfortable, अनि जस्ट छुट्टै सुतेछ, तर त्यस्तो गर्नु मिल्छ नि।
अँ, त्यस्तो गर्नुपर्ने रहेछ। हामीले चाहिँ क्रिब युज गरेको थिएँ, अनि मलाई त ह्या बरु बेडमा सँगै सुताइदिउँ भनेर, नेपालमा त सबैजना बच्चाहरू सँगै सुत्छ भनेर सोचेको थिएँ कि मैले चाहिँ त्यति बेला।
क्रिब किनेपछि यो चाहिँ वान्ट, त्यो चाहिँ निड कसरी हुन्छ? It comes to the म्याट्रेसकै everything.
अँ, ल नेक्स्ट वान है त। स्वाडल अर स्लिप स्याक? म चाहिँ तैँले के भन्छु भने, तैँले चाहिँ यो चाहिँ मलाई तैँले निड भन्छस् जस्तो लाग्छ, किनभने पहिला पहिला तैँले कुरा गरेको थिएँ जस्तो लाग्यो कि यो स्वाडलले एकदम हेल्प गरेको भनेर, कि अरू आमाले पनि हुनसक्छ, तर मलाई चाहिँ निड हो जस्तो लाग्यो।
It's a need, you are right, honey, because त्यति गरेपछि त्यो बच्चा क्या सुत्छ। And I'm gonna say सुमेरुकै is like more want जस्तो लाग्छ, because तैँले पनि कहिले भने जस्तै लाग्छ मलाई, उसलाई त्यो लागेपछि झन् he felt uncomfortable अनि चाहिँ गऱ्यो भने जस्तो लाग्छ है मेबी तैँले भने कसले भन्यो, सो तेरो लागि चाहिँ यो वान्ट होला।
होइन, एक्चुअली निड हो यार, एकदमै एकदमै need.
Damn, bro.
Oh my goodness, त्यो स्वाडल नभइकन त सुत्दै नसुत्ने के हुन्छ नि। त्यो मैले अघि भनेको थिएँ नि, त्यो पाँचवटा, त्यो 8 विक्स हुँदाखेरि त स्वाडल पनि एउटा हो कि होइन, सेल्फ सुथ भयो, प्यासिफायर भयो, अनि त्यो स्वाडल भयो, अनि रकिङ भयो होइन। त्यो स्वाडल त ओहो, म त जसले स्वाडल बनायो त्यो मान्छेलाई त एकदमै thank you नै भन्छु कि, कस्तो मजाले हुन्छ नि उनीहरू। त्यो एउटा रिजन पनि छ नि त होइन त्यो स्वाडल काम गर्ने, किनभने हाम्रो पेटमा हुँदाखेरि त पुरा टपक्क भएर बसिरहेको हुन्छ नि, उनीहरू सेफ फिल हुन्छ नि त होइन। अनि त्यो बाहिर आएपछि झसङ्ग झसङ्ग हुन्छ नि त, किनभने त्यो स्टिमुलाई, त्यो इन्भाइरोमेन्टको स्टिमुलाईले त्यो झसङ्ग हुने हो नि त। अनि पछि फेरि ब्याक टु the safe, त्यो आफ्नो आमाको पेटमा बसेर त्यस्तो सेफ भएर चाँडै स्लिप हुने पनि कारण पनि त्यही हो क्या। त्यही भएर स्वाडल बनाएको एउटा रिजन पनि छ होइन। अनि त्यही भएर मलाई चाहिँ निड, एकदमै निड हो।
I agree 100% होइन, त्यो पनि हो। अनि तर नेपालबाट सुन्दाखेरि मैले गाली पनि खाएको थिएँ, बच्चाहरूलाई किन त्यसरी बाँधेर राखेको, यस्तो सानो बच्चालाई यसरी खेल्न दिनपर्छ यस्तो भनेर मलाई गाली गरे पनि I remember होइन। अनि ओ my God, म यतिसम्म गर्थेँ, मैले फेस टाइम आयो भने ए स्वाडल खोल खोल, मैले गाली खान्छु भनेर स्वाडल खोलिदिन्थेँ हुन्छ नि। फेस टाइम आयो ए स्वाडल।
बिचारी।
Because swaddle is first baby आन्सीको बेलामा हो नि त। So I know it's a need के। तैँले भने जस्तो यसरी तर्सिने त्यो के डामडुम बाँधेपछि ग्रो गर्नलाई स्टप गरे होइन कि कसैले स्वाडल गरेर ग्रो गर्न स्टप गर्न सक्छ तर गर्दैन नि।
त्यही त हो नि, किनभने इभेन्चुअली
केही भन्नु मिलेन नेपालमा, केही भन्यो भने हस् भन्नु परिहाल्छ। So I just हस् and then I did that.
हो। हस्। तर साइन्टिफिकली चाहिँ होइन, अलि रिसर्चले चाहिँ के प्रुभ गरेछ भने त्यो झन् तिमीले स्वाडल गर्यो भने उसले धेरै स्लिप पाउँछ होइन, अनि स्लिप पाएपछि झन् उसको brain It helps, त्यो ब्रेन झन् राम्रो हुन्छ होइन।
And helps grow.
तर अब नेपालको मान्छेहरूलाई आफ्नै आफ्नै डिग्री छ होइन।
बाँधेर बढ्दैन भन्ने, हात खुट्टा छोडेर खेल्ने बच्चा बाँधेर राखेर।
तर स्वाडल हुने चाहिँ एउटा रिजन छ। अनि पछि यहाँ त हस्पिटलमा पनि के त एकदमै पहिला सुरुमै सिकाउँछ नि त बर्थ हुने साथै।
सिकाउँछ नि कसरी
डक्टरहरूले पनि प्रमोट गर्छ होइन।
अनि बोक्न पनि क्या इजी हुन्छ स्वाडल गरेपछि।
त्यही भने त्यही। यो मैले फेरि जितेछु है, 1-0 भएछ है। ल, अब next one, noise machine and baby monitor. मैले चाहिँ यो तेरो निडै हो जस्तो लाग्यो।
तेरो पनि निडै हो। You cannot break it down है। अब यो नोइज मेसिन चाहिँ हो, मोनिटर होइन नभन है मलाई, don't do that to Me.
ल ल ल।
So it's a need.
हो, निडै हो, किनभने अब मोनिटर भयो भने कस्तो सजिलो हुन्छ नि त, बाबु सुत्छ अनि पछि आफू मजाले खानासाना पकाउन भ्याउँछ होइन, अनि पछि बाबु रोयो भने हतार हतार जानु पाउँछ नि त। त्यही भएर It's a निडै हो।
त्यही।
अनि नोइज मसिन पनि म निडै भन्छु, किनभने हुन्छ नि, स्पेसली लाइक अरू अरू पार्टीहरूमा जाँदाखेरि कस्तो धेरै आवाज आइरहेको हुन्छ नि त होइन, अनि नोइज मसिन राख्दा चाहिँ मजाले सुत्दिन्छ कि।
या। सो तैँले मेरो के भनिस्?
मैले निड भनेको।
या, दुइटै लजिक तेरै ठिकै हो। अब त्यो म के अरे मोनिटर भयो भने नि हामीसँग अप्सन हुँदैन नि त जतिखेर नि बच्चासँग बस्ने होइन। So we have to go cook, अरू कुरा डडडा गर्नुपर्छ अनि चाहियो नै चाहियो। So it's a need, like must have हो होइन यता त, that's how I see it. अनि नोइज पनि या तैँले भने जस्तो अब यता के पकाइरहेको हुन्छ, हाम्रो त्यो सिटी लाग्छ, ट्याङ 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 ठोकिरहेको हुन्छ, के गरिरह। So thank you, white noise भन्छ होइन। तर आजकल चाहिँ if white नोइजमा को मसिनमा पैसा खर्च गर्न मन छैन नि, अलेक्सालाई "अलेक्सा, प्ले व्हाइट नोइज" भन्यो भने विदाउट एड बजाइदिन्छ। It's the same thing. So किन्दाखेरि चाहिँ you have option, तर it's a need.
त्यही त, it can be a want. You can save money. अनि यो क्यामेरामा पनि त्यही त गर्छ नि। I mean, हामीले त्यो क्यामेरा नहुँदाखेरि चाहिँ सुमितले मलाई फोन गर्छ, अनि पछि मैले भिडियो अन गर्ने, अनि त्यसपछि क्यामेराले, I mean camera, phone, sorry, yes.
फोनमा। Phone face time गरे जस्तो।
फोनमा फोनमा मोनिटर पनि गर्न मिल्छ अनि मसिन पनि युज गर्न मिल्छ होइन, if you wanna be like पैसा सेभ गर्नलाई होइन।
या।
त्यही भने। ल, नेक्स्ट वान है त। 1-1 होइन यसमा?
हो।
ल।
Excuse me.
Diaper क्याडी, I think तेरो चाहिँ यो वान्ट होस् है मलाई चाहिँ, किनभने मलाई खोइ तेरो घरमा मैले डाइपर क्याडी देखेन कि, त्यही भएर वान्ट भन्दा कि।
तैँले कुन चाहिँ बेबी आन्सीको बेलामा चाहिँ I had it, never use it, so it's a want. म त तेरो लागि पनि वान्टै भन्छु होइन, किनभने you will be doing so many thing, त्यो बोक्दै एभ्री टाइम जाने, त्यसलाई फिलअप गर्ने, I don't have time for it. I just have one place to go, grab it, just change it.
मेरो चाहिँ यो एक्चुली निड हो होइन, किनभने मलाई चाहिँ एकदमै अर्गनाइज भएर बस्नु मन लाग्छ होइन, अनि त्यही भएर मेरो यो एक्चुली वान्ट बनाउनु पर्ने हो, तर मलाई म आफू मेरो पर्सनालिटी हेरेर चाहिँ मलाई चाहिँ निड हो।
तर त्यहाँ मैले कसरी तँलाई निड भयो? मैले तेरो वान्ट भने कि निड भने?
वान्ट भनिस्।
भने यो त तेरो या it's like Rohit scream गरिरहेछ त्यहाँ त।
त्यही भएर।
That's you.
That's me.
That's you.
ल, म तँलाई दिइदिन्छु नि त एउटा पोइन्ट। ल, 1-1 ल यसमा।
लिन्न त्यसरी म।
जे गर नि हारिरहेको छस् तैँले।
त्यही पनि हार्छस् भन्न।
ल त, नेक्स्ट वान।
ओके, ल।
डाइपर ब्याग, म त निडै भन्छु यो चाहिँ तेरोलाई।
या, म पनि तेरो लागि निडै हो।
हो, यो त इम्पोर्टेन्टै हो।
त्यो त कसैले नै वान्ट भन्दैन होला। You have to go somewhere.
त्यही त है, कस्तो सजिलो हुन्छ कि लाइक त्यो वाइप्स राख्ने ठाउँ पनि छ, अनि पछि त्यो लुगाहरू पनि राख्न मिल्यो, त्यो हुन्छ नि बोतल पनि राख्न मिल्यो, एकदमै यो त निडै हो कि है।
तर यसमा म एउटा कुरा एड गरौँ।
यो यति धेरै निड हो कि म त यसलाई पछि पछि भएपछि त यो मेरो vending machine, portable vending machine भन्थेँ, होइन? What do you want? You want snack? I have it. You want a diaper? I have Band-Aid. I have it. Change of clothes? I have it. Sunscreen? You name it. It's like मेरो सानो पोर्टेबल भेन्डिङ मसिन हो कि। So it's always a need.
हो, यो त खत्रै हो क्या, होइन? जसले बनाएको हो त्यो मान्छेको त भलो होस्।
No, thank you. जय होस्।
जय होस्, जय होस्। ल, नेक्स्ट वान है त। बेबी वाइप वार्मर, यो चाहिँ तेरो लागि वान्ट होस् लाई, किनभने मैले तैँले तेरो घरमा देखेको थिएन जसलाई।
तेरो लागि पनि वान्टै हो जस्तो लाग्यो मलाई। I don't remember तेरो घरमा त, तर I think it's want.
It's actually a need.
Bro, who needs a baby wipes?
Oh my goodness, राति यस्तो सजिलो हुन्छ, किनभने त्यो राति चाक पुस्दाखेरि कस्तो
Bro, AC भएको घरमा it's not that cold. Come on.
पुरा रोइदिन्छ नि त, अनि पछि त्यो वाइप गर्दाखेरि, वार्मर युज गर्दाखेरि त्यो थाहा पनि हुँदैन कि डाइपर चेन्ज गरेछ भनेर।
बच्चालाई रुन दिनुपर्छ, रिमेम्बर? रोयो भने उसको बडीहरूलाई एक्सर्साइज हुन्छ, सानो ए ए गर्दै। सो let अब त ढिलो भइसक्यो, so it's a bro, that should be a want, तर अब आफा every parent is different, don't judge me.
अँ, त्यही भने। अँ, त्यही भने।
It's a want for me, yeah.
ए अँ, ल, मैले यसमा फेरि जितेँ है। अब त काउन्ट नगरे नै हुन्छ जस्तो लाग्यो, मैले जितेँ त कि।
त्यो भइदियो, अँ ल गर।
ल है त, नेक्स्ट वान, डाइपर पेल। तेरो लागि चाहिँ यो निडै होस् लाग्छ मलाई चाहिँ, जसको लागि, जसको घरमा पनि देख्ने भएर चाहिँ निडै होस् लाग्यो।
तेरो लागि पनि निडै हो यो।
सो म राइट हो।
मैले यति चेन्ज गरेर वान्ट भनिदिउँ कि पोइन्ट पाउन जस्तो लागेको थियो, तर I'm not gonna win either way, so let's be honest.
यो मेरो निडै हो यार, कस्तो त्यो न त यस्तो गनाउँछ है।
गनाउँछ, I know, I know.
यो त म त हुन्छ नि, एउटा तल छ मम्मीहरूको छेउको रुममा, हाम्रो आफ्नै रुममा पनि राख्छु, किनभने ओ my गुडनेस, त्यो कस्तो म त त्यो स्मेल नसक्ने भएर डाइपर पेल चाहिँ चाहिन्छै चाहिन्छ जस्तो लाग्छ मलाई पनि।
ए हो?
ल, हामी दुईजनाको मिल्यो है अन्त, you're catching up भन्ने।
एउटा चाहिँ भयो है, भयो। I know, I can.
ल, डाइपर एन्ड वाइप्स, यो त स्योरै निडै हो।
Bro, why is it पनि लिस्टमै किन?
त्यही भने। होइन। होइन।
रोहितले पोइन्ट पाउनलाई जे नि गर्दो रहेछ गाइस, लुक एट हर। अहिले मैले यो वान्ट हो भन्दै भने, निड हो भन्दै नि, होइन, यो मेरो लागि वान्ट हो, I don't use this भन्दैला।
म जित्नलाई के होइन। अनि फेरि यस्तो भयो नि त, यो मैले चाहिँ यो किन राख्नु खोजेँ भने एउटा सुमितको साथीले होइन यस्तो भने कि, हे के वाइप्स युज गर्ने ब्रो, गएर त्यो धारामा पुस्थ्यो रे के।
ब्रो, are we really राख्दैन हो यो बिचरा त्यो बच्चा, त्यो मान्छेको बच्चा छैन होला त्यसमै।
छ।
ब्रो।
तर dog pad or changing table, म चाहिँ यो चाहिँ तेरो लागि वान्ट होस् लाग्छ मलाई चाहिँ।
तेरो लागि निड हो।
हो, मेरो लागि निडै हो।
मैले I was like, yeah, it's definitely need, रोहितको लागि निड हो, because everything organise गरेर बाबुलाई चेन्ज गर्नु पऱ्यो, let me go to the table गर्ने होला भनेर।
टेबल चाहिँ लिएन होइन मैले त, डग प्याड चाहिँ अहिले जहिले युज गर्छु, किनभने त्यो जहिले त्यो पुपहरू यताउता लाग्छ, लाइक बेडमा लाग्छ कि त्यो कहिलेकाहीँ तुरुरु उडेर आउँछ।
ओ ड्याङ, सुरु सुरुमा चाहिँ I use it, धेरै सानो हुँदा त्यो सुताएर चेन्ज गर्ने बेलामा। तर स्टिल यो I got it, कसैले दिएको भएर युज गरेको। If I had to buy it, म किन्दिनँ।
Oh, it's a want.
Yeah, it's a want for me.
Right, होइन, म राइट भएँ।
त जहिले राइट हुन्छस्।
त्यही भए कोही गर्ने। ओहो, यो हामीले गरेकै किन कि पहिल्यै थाहा थियो नि, मैले जित्छु भनेर पहिल्यै थाहा थियो कि।
Know me way too well. You know me way too well.
त्यही भएर। ल त, नेक्स्ट वान, डाइपर क्रिम, म चाहिँ निडै हो भन्छु उसलाई, किनभने मलाई याद छ कि मैले तँलाई सोधेको थिएँ के गरौँ भनेर, अनि तैँले चाहिँ लिइराखे हुन्छ भनेर भनेको याद छ कि, किनभने अब बच्चाहरूको त्यो डाइपर ऱ्यासेसहरू आइरहेको छ नि त।
यो हो, म निडै भन्छु होइन, मैले युज पनि गरेँ हो, तर Could be my want to भने जस्तो मैले चाहिँ युज गरिनँ अनेस्टली, किनभने नेपाली ह्याक अनुसार चाहिँ लाइक आइस वाटर जस्तो, आइस वाटर अनि तेल लाउने, बेबी ओइल हुन्छ नि, त्यो लगाएर rub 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 and then if you dab त्यो उनीहरूको ऱ्यास भएको एरियामा, it works like magic. मेरो चाहिँ that works खत्रैसँग आन्सीलाई, so I never use it.
so Baby oil र
आइस हातमा मजाले रब गर्ने होइन, चिसो बनाएर अनि त्यसपछि त्यो एरियामा ड्याब गरिदिने।
आइस। इन्ट्रेस्टिङ, ल हुन्छ।
that That actually helps all three kids. Like आन्सीलाई सुरुमा यो युज गरेको हो, त्यसपछि कालुले यो होइन, you do this भने होइन, I trust him then myself. अनि त्यसपछि we never use it, एकाशलाई पनि, गोलुलाई पनि, अब आन्सीलाई पनि पछि।
ए, त्यस्तो पो रहेछ। ल ल, म पनि त्यही गर्नु, पैसा बचाउनु पऱ्यो यार।
Try. It's not about पैसा बचाइ, it's about what works for your baby. That Work for them.
That's true. That's ल, अब नेक्स्ट वान चाहिँ बेबी क्यारियर। म चाहिँ I would say तेरो चाहिँ निड हो भन्छु।
तेरो पनि निडै हो।
कस्तो सजिलो हुन्छ हो, ओहो हो हो।
I know. Free hand.
अँ, अझ मैले त यो वाला यस्तो वाला फोटोमा देखाएको जस्तो वाला छ होइन, अझ मलाई त त्यो अझ ऱ्याप के कस्तो सजिलो लाग्ने, ओहो। त्यसले त झन्
ए हो, मैले चाहिँ ऱ्याप युज गरिनँ।
अँ, त्यो ऱ्याप युज गऱ्यो भने त झन् बाबु मजाले सुतिन्छ कि हुन्छ नि यत्तिकै। उसलाई त्यो कम्फोर्टेबल हुन्छ, अनि पछि मजाले सुतिन्छ। त्यो चाहिँ ओहो, म त किन्नै पर्छ भनेर भने।
मैले यो यसमा बन्द गरेपछि पुरै चेस्टमा हग गरेर सुते जस्तै हुन्थ्यो नि त, आफूलाई पनि आनन्द, उसलाई पनि आनन्द के, लाइक आफ्नो बडी हिट पाएर सुतिरहेछ भनेर।
अँ, अनि फेरि बोक्दा बोक्दा कस्तो हातहरू दुख्छ नि त, अनि फेरि ब्रेस्ट फिड गर्दा।
ए, अनि अरू चिज गर्न नि पाइँदैन।
हो। यो त निडै हो है। ल।
Yeah, need.
Need, यो पनि दुवैजना राइट। ल, कार सिट, यो त नि सब दुवैजना सँगै भनौँ न त, one two three.
It's a Need. You better need that भने कि।
यो भएन भने त हस्पिटलबाट हामीलाई बाहिर पनि निकाल जानु दिँदैन।
डिस्चार्जै नहुने भए चाहिँ it's a want, नभए it's a need.
त्यही भने हस्पिटलबाट बच्चा लगाउनु दिँदैन। यो त कार सिट त एकदम इम्पोर्टेन्टै हो। अनि फेरि यो कार सिटमा पनि फेरि एउटा मात्रै किनेर पुग्दैन रहेछ होइन, पछि गएर ठुलो भएपछि अर्को किन्नु पर्यो फेरि।
बुस्टर त्यो तर इभेन्चुली राम्रो चाहिँ किनभने न्यु बर्नदेखि पछिको स्टेजमा चाहिँ टु थ्री लेयरसम्मको एउटैमा आउँछ, 2 in 1, 3 1 something something.
ए, यो न्यु बर्नको छुट्टै किन्ने अनि त्यसपछिको चाहिँ
खास न्यु बर्नको पनि अप टु 2-3 त पाउँछ, तर मलाई चाहिँ न्यु बर्नको चाहिँ अलिकति स्नगै होस्, त्यो लेभल अप नहुने खालकै होस्, अनि त्यसपछि चाहिँ भने जस्तो लाग्थ्यो। That's how I did it होइन, that's how we did it. So पछि चाहिँ यहाँ यो सबै भाँचेर एउटा, दुइटा, तिनवटा, चारवटा सबै स्टेजको लागि पुग्छ।
ए ए, ओके ओके, ल ल, हुन्छ है त। यो पनि हाम्रो दुवैजनाको राइट भयो होइन?
निडै भयो।
लास्ट वान स्ट्रोलर, यो पनि निडै भन्छु म त तेरोलाई।
या, यो त निडै भयो नि।
स्पेसली यहाँ युएसमा त होइन।
तर Yeah, there might be people saying want पनि, किनभने किन चाहिँ बोकेर हिँड्ने भइहाल्यो नि, त्यो क्यारियर थियो नि अघि किनेको।
अँ, हो हो।
तर it's a need हो। त्यो तलपट्टिमा सबै डाइपर ब्याग राख्न पायो, आफ्नो खानेकुरा माथि राख्नु पायो बच्चा हो।
It's a need.
Yeah, it's a need.
हो, त्यही त, स्ट्रोलर त।
यो त I think निडै हो रोहित, it's obvious, नुहाइदिनु त परिहाल्यो नि।
अँ, यो त ब्याथटब पनि निडै हो होइन। स्किप चार चारै गरौँ न त। यो पनि निडै हो होइन, बडी वास एन्ड लोसन। यो टावल पनि निडै हो। अनि यो बेबी केयर किटहरू पनि निडै हो।
निडै हो।
यो onesies, pajamas, mittens, socks, hats पनि निडै हो।
It's a need, तर how much भन्ने मात्र होला यसमा चाहिँ।
अँ, त्यो चाहिँ कन्ट्रोल गर्नु मिल्छ होइन।
रेजिस्ट्री गर्न चाहिँ अमेरिकामा भनौँ न, यता वेस्टर्न वर्ल्डमा it's a need जस्तो लाग्यो। नेपालमा it could be a want, तर it's prepare गर्नलाई it never hurts prepare हुनलाई। यो पनि लाइक हामीलाई जस्ट यो it's a bad lock भने मात्रै हो, because given background situation भनेर नथिङ ह्यापन्स, तर I think it's better to be prepared than not prepared.
हो, एक्ज्याक्टली, त्यही हो, त्यही हो साथी। अनि कमेन्ट गर्नुहोस् तपाईँहरूलाई के लाग्यो, अरू अरू तपाईँहरूको केही एक्स्ट्रा कुरा छुट्यो, हामीले छुट्यो भने तपाईँहरू पनि ओ यो त निडै हो भनेर राख्यो भने कमेन्ट हान्नुहोस् होइन।
Or you guys are saying यत्तिकै निडै निड निड, के को निड, नो निड।
No need.
No हो कि के थाहा।
जे भए पनि Either way, comment हान्नु, subscribe गर्नुहोस् to Millennial Ama and have a really good day, good night, whatever it is.
Good week. Yes.
That's right. All right.
Self love, practice self love. That's what always say.
Yep, self love.
Do that.
Yep.
And we
And then peace out.
Peace.